पछिल्लो 24 घण्टामा देशभरिका विभिन्न प्रयोगशालाहरूमा 9805 जनाको PCR परीक्षण गर्दा थप 864 महिला र 1239 पुरुषमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 5,71,45,838, निको हुनेहरूको संख्या 3,96,64,018 र मृत्यु हुनेहरूको संख्या 13,63,730 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। काठमाडौँमा 5, कास्की र दाङमा 3-3, सुनसरीमा 2, ललितपुर, भक्तपुर, धनुषा, गुल्मी, लमजुङ र स्याङ्जामा 1-1 जनाको मृत्यु भएको सामाजिक विकास मन्त्रालय र सम्बन्धित अस्पतालहरूले जानकारी दिएका छन्। मकवानपुरमा 4 वर्षकी बालिकाको बलात्कारपछि हत्या उनकै नातेदारबाट भएको खुलेको छ। बागमती गाउँपालिका 7 की बालिकालाई बुधबार गाउँमा पूजा रहेको समयमा फकाई नजिकै पुलमुनि लगेर बलात्कार गरेपछि हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। हत्या आरोपमा पक्राउ परेका 16 वर्षका साजन भोलनले हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। भोलनले प्रहरी समक्ष आफूले बालिकाको बलात्कारपछि हत्या गरेको बयान दिएका छन्। उनले बालिकाको टाउकोमा 2 पटक ढुङ्गा हानेर हत्या गरेको प्रहरीले जनाएको छ। मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले प्रारम्भिक चरणको अनुसन्धान सकिएपछि कागजी प्रक्रिया सुरु गरेको बताउँछन्। बालिकाको शव घर नजिकै बगरमा फेला परेको थियो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका पाल्पा जिल्ला इन्चार्ज पूर्णबहादुर शाही सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा शाही सहित विप्लव समूहका पाल्पा जिल्ला सदस्य मिनबहादुर आले पनि पक्राउ परेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। शाही विप्लव निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष समेत हुन्। पक्राउ परेका शाही र आलेको साथबाट केही शंकास्पद सामग्री पनि बरामद भएको र दुवैजनामाथि थप अनुसन्धान भइरहेको डीएसपी प्रतीत सिंह राठौरले जानकारी दिएका छन्। भारतको दिल्ली सरकारले बिहिबार सार्वजनिक स्थलहरूमा मास्क नलगाउने मानिसहरूलाई 2000 भारतीय रुपैयाँ जरिमाना लिने जानकारी प्राप्त भएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकामा आगामी बिहिबार राति 12 बजेदेखि लकडाउन गरिने भएको छ। नगरपालिकामा कोरोना भाइरस संक्रमण बढ्दै गएको भन्दै आगामी बिहिबार राति 12 बजेदेखि यही मङ्सिर 13 गते राति 12 बजेसम्म लकडाउन गर्ने निर्णय गरेको मेयर दिल्लीराज भूषालले जानकारी दिएका छन्। संक्रमणको जोखिम कम गर्न नगरपालिकाले लकडाउन गरेको हो। लकडाउनको अवधिमा एम्बुलेन्स, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, इन्धन, सरसफाई, स्वास्थ्य सेवा तथा औषधि पसलहरू पूर्ववत रूपमा सञ्चालन हुने र नगरपालिकाका सम्पूर्ण वडा तथा नगरपालिका कार्यालयबाट अत्यावश्यक बाहेकका अन्य सेवाहरू बन्द गरिने नगरपालिकाले जानकारी दिएको छ। यस वर्ष गोर्खामा सुन्तला उत्पादनमा ढिलाइ भएको छ। पाक्ने बेलामा समेत सुन्तला हरियै रहेको किसानहरूले बताएका छन्। अघिल्लो वर्ष यति बेला 6-7 गाडी सुन्तला बेचिसकेका हुन्थ्यौं, गोर्खा नगरपालिका 14 भटबेसीकी कृषक निर्मला थापाले भनिन्। तर यसपालि सुन्तलामा कलर पनि आएको छैन, हरियै छ भनेर जानकारी दिएकी छिन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट धनुषामा वडाध्यक्षको मृत्यु भएको छ। धनुषाधाम नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष 75 वर्षीय बन्दे बहादुर मोक्तानको बिहिबार मृत्यु भएको हो। स्वास्थ्यमा समस्या आएपछि मोक्तानलाई 1 मङ्सिरमा प्रादेशिक अस्पताल जनकपुर धाम ल्याइएको थियो। सोही दिन स्वाब दिएको उनलाई संक्रमण भएको सोमबार पुष्टि भएको थियो। प्रादेशिक स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झाका अनुसार श्वास प्रश्वासमा समस्या भएपछि उनलाई आइसियुमा राखेर उपचार थालिएको थियो, तर उपचारकै क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, एउटा लाइफ बोय साबुनको मूल्य कति? विक्रेताहरूका अनुसार 95 ग्रामको खुद्रा मूल्य 30 रुपियाँ र 125 ग्राम तौल भएको साबुनको 35 रुपियाँ पर्छ। तर यही साबुनका लागि सप्तरीको एउटा स्थानीय तहले 3831 रुपियाँ 42 पैसाको बिल बनाएको छ। बोधे बर्साइन नगरपालिकाले कोरोना महामारीका समयमा 2,21,34,003 रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ, जसमा सेनिटाइजर, साबुन, झुल, म्याट्रेस, मास्क, पन्जा लगायतका सामग्री खरिद गरिएको छ। दर्शकवृन्द, यस विषयमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
सरकारले औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गरेसँगै नेपालमा आपतकालीन प्रयोजनको लागि जुनसुकै खोप र औषधि ल्याउन र प्रयोग गर्न बाटो खुलेको छ। कोरोना भाइरस विरुद्धको खोप भित्र्याउन अब यसअघि एन्टिभाइरल औषधि रेमडेसिभिर भित्र्याउँदा जस्तो कानुनी झन्झट बेहोर्नु नपर्ने स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। यसले आपतकालीन प्रयोजनको लागि ल्याइने खोप र औषधिको कालोबजारी रोक्ने उनीहरूको भनाइ छ। WHO का अनुसार अहिलेसम्म 12वटा खोपको अन्तिम चरणको क्लिनिक ट्रायल भइरहेको छ भने 25वटा खोपको दोस्रो र 20वटा खोपको पहिलो चरणको क्लिनिक ट्रायल भइरहेको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंह खोप आयातको लागि प्रक्रिया सुरु गर्ने तयारीमा रहेको बताउँछन्। भन्छन्, केही आशाको किरणहरू छाएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीले MBS masters of business studies दोस्रो र चौथो सेमेस्टरको परीक्षा 29 मङ्सिरबाट सञ्चालन गर्ने भएको छ। नोभल कोरोना भाइरस कोभिड-19 का कारण स्थगित परीक्षा 8 पुसभित्र सम्पन्न गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको हो। परीक्षा केन्द्र भने तोक्न बाँकी रहेको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले 12औं राष्ट्रिय जनगणनाको लागि तथ्याङ्क सङ्कलक डिजिटाइजर पदको आवेदन खुलाएको छ। स्थानीय तहहरूको गणना क्षेत्र नक्सा तयारीका लागि 22 जना सङ्कलक डिजिटाइजर करारमा नियुक्त गर्न लागेको हो। जियोमेट्रिक्स इन्जिनियरिङमा डिप्लोमा उत्तीर्ण वा प्रमाणपत्र +2 उत्तीर्ण गरी 3 महिना जीआईएस सम्बन्धी काम गरेको व्यक्तिले यो पदको लागि आवेदन दिन सक्ने विभागले जनाएको छ। दर्शकवृन्द, सक्षम र इच्छुक नेपाली नागरिकले आवेदन भर्न सक्नुहुनेछ। नेपाली शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। साताको अन्तिम दिन बिहिबार शेयर कारोबार रकम 6 अरब भन्दा धेरै भएर नयाँ रेकर्ड राखेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले शेयर कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको पुष्टि गरे। उनले भने, यसअघि एकै दिन 4 अरब 85 करोड रुपैयाँको कारोबार भएको थियो, आज नयाँ रेकर्ड कायम भएको हो भनेर जानकारी दिएका छन्। ब्राजिलमा कोरोना भाइरस संक्रमितहरूको संख्या 59,81,767, निको हुनेहरूको संख्या 54,07,498 र मृत्यु हुनेहरूको संख्या 1,68,061 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,15,020, निको हुनेहरूको संख्या 1,85,638 र मृत्यु हुनेहरूको संख्या 1,276 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।